पिएफएल र जेएफएल को बारेमा भनिदिनु भनेर मलाई धेरै म्यासेज गरिरहनु भएको छ है। के हो त्यो चाहिँ मलाई थाहा भएन।
अब पिएफएल र जेएफएल को बारेमा धेरै कुराहरू सोसियल मिडियामा छ। जेएफएल को इपिएस -71 छ हैन, र पिएफएल को पनि माइनस छ हैन, अनि एनपिएल पनि ड्रास्टिकली माथि गएको छ। सो के बुझ्नु पर्यो भने म पनि झस्किएको भनेको तपाईँको जेएफएल को रिपोर्टले हो। सो त्यो मेरो ट्रिगरिङ पोइन्ट पनि थियो फाइनेन्सलाई छोड्ने। सो पहिला त बचाउनु पर्यो नि बाबा, आफ्नो नोक्सान भए पनि, ट्रेडिङ लस भए पनि मैले आफूलाई बचाउनतिर लागेँ। कतिका साथीहरूलाई गाह्रो भयो, त्यसको लागि म माफी माग्दछु।
यसमा रिटर्न हुनुहुन्छ कि के?
अहिले गाह्रो भयो यार, किनभने अहिले म अल्ट्रा लो क्याप डेभलपमेन्ट ब्याङ्कतिर गइसकेँ। सो अहिले पहिला त्यता मैले कन्सन्ट्रेट गर्नुपर्छ, त्यसपछि म एनएफएसमा जान्छु कि अरू कसैमा जान्छु त्यो तपाईँहरूलाई भनिदिन्छु, फरक पर्दैन है साथी।
Thank you sir.
Thank you. अरू साथीहरू नमस्ते।
घोराही सिमेन्टको केही भनिदिनुहुन्छ कि?
हाई क्याप छ, खेलाडी छैन, प्रमोटर सेयर पनि केही दिनपछि अनलक भइहाल्छ। सो आउट भन्नुहोस् न। मेरो 3वटा गोल्डेन रुल जसले याद गरेको छ तिनीहरूले त्यसमा इन्ट्री गर्दैन। अरू साथी?
नन लाइफतिर आउनुहुन्न नि?
मैले भन्नु नि, अहिले म के गर्छु त्यो मलाई थाहा छैन, तर जब जे गर्छु नि तपाईँहरूमा बोलिहाल्छु। गाली खाएको छु फाइनेन्समा छैन भनेर होइन, तर भने नि गाली खाए पनि ताली खाए पनि मेरो काम यो छ, म जे गरिरहेको छु त्यो भनिदिन्छु, मलाई के फरक पर्दैन।
आउन त आउनुहुन्छ नि दाइ होइन नन लाइफतिर?
जरुरी छैन बाबा, जरुरी के छ र? अहिले धेरै धेरै चेन्ज चलिरहेछ आफ्नो स्ट्राटेजीहरूमा। जे गर्छु तर त्यो भनिदिन्छु साथीहरू है।
हुन्छ दाइ।
नमस्ते।
दाइ, यो अब हाम्रो सिओआरबिएलमा यसको चाहिँ कतिसम्मको टार्गेट राख्दा हुन्छ त? अहिले म अस्ति भर्खर बाई गरे हो होइन, अब 1800-1900को रेन्जमा मैले बाई गरेको छु दाइ। अब यसको कति टार्गेट राखेर मैले सेल गर्दा हुन्छ?
मैले एउटा सिम्पल फर्मुला दिएको छु, दोब्बर भएपछि आधी बेचिदिनुहोस्।
भनेपछि मैले बाइकको प्राइसबाट दोब्बर हुनु पर्यो।
हो, जेनरल फर्मुला यो छ।
ए
अर्को यो सिओआरबिएल को कुराहरू अरू कुराहरूमा के छ भने सिओआरबिएल एउटा पर्टिकुलर ग्रुप या व्यक्तिसँग छ, यहाँ 15 लाख किताबमा 12 लाख किताब उनीहरूसँग छ होइन।
हजुर हजुर।
त्यो 5,000 10,000 15 20 30 50,000 उनीहरूको मर्जी छ।
ए मर्जीको एउटा केही एउटा लिमिट होला नि दाइ, कहाँसम्म पुग्छ भनेर यसो?
त्यो हिसाब समयले भन्छ हजुर।
ए मिनिमम आजको प्राइसबाट 3 टाइम्स जान्छ दाइ।
मैले फेरि भने हजुरहरूको अल्ट्रा लो क्याप डेभलपमेन्ट ब्याङ्कहरूमा दोब्बर भएपछि आधी बेचिदिनुहोस्, बस सुरक्षित भएर बस्नुहोस्
हजुर। ए अनि सिन्धुको दाइ, अब
भने त हजुर त्यही हो कुरा।
सिन्धुमा पनि त्यही हो।
हजुर
ए हस् दाइ, thank you thank you.
जय सियाराम।
सर, यो जोशीले कस्तो होला अहिले?
ठिक छ, राम्रो छ।
हस्, धन्यवाद।
अरू नमस्ते।
दाइ, यो के अरे, हजुरले नाम चाहिँ सिन्धुको लिनुहुन्छ, बढ्न चाहिँ अरू बढ्छ, किन होला?
किन सिन्धु बढेन? अस्ति 10% बढ्यो त यार।
बढ्न होइन, अरूको तुलनामा जस्तोको त्यस्तै छ, घटेको पनि छैन छन चाहिँ, तर जस त्यसको लेभलमा हुनेहरू सँगसँगै अहिले झनै डबलै हुन आँटिसक्यो नि त।
त्यो पनि तपाईँलाई थाहा छ सिन्धु आफ्नो लाइफ टाइम अल टाइम हाईमा चलिरहेछ, तपाईँलाई थाहा छ यो कुरा? छैन होला।
त्यो त हो, मतलब त्यही पनि उसको सहयात्रीहरू धेरै माथि गइसक्यो भन्नु खोजेको।
सहयात्री कसलाई भन्न खोज्नु भयो हजुर?
त्यही अल्ट्रा लो क्यापहरू अरू।
कुन कुन?
सिओआरबिएल, एसएपिडिएल बिएलहरू अलि माथि नै गइसक्यो नि त।
सो तपाईँलाई लाग्दैन यदि हामीले एसएपिडिएल 2500 वरिपरि होला होइन, नै सिओआरबिएल, अनि यो चाहिँ तपाईँको 1200 वरिपरि छ भने यो मौका हुन सक्छ नि होइन? सो सबै एकैचोटि बढाउन नसक्ने अवस्था होला वा त्यसको समय आउन बाँकी होला, धेरै कुरा हुन्छ नि मेरो साथी, के होइन?
हो, हुन त त्यही पनि एक दुई हप्तादेखि त्यही छ भनेर।
होइन त्यही र रहन्न पनि है। अब 3 दिनमा चाहियो भने भन्न सक्दिनँ, तर 30 दिनमा चाहियो भने पक्कै पनि राम्रै हुन्छ है। अरू साथी नमस्कार।
दाइ, मसँग सिन्धु सिओआरबिएलहरू छ। मलाई त हजुरले भनेको अस्ति नै एकपटक भन्नुभएको थियो, आत्मनिर्भरहरू तपाईँको चाहिँ छ 5-7 हजार पुग्न सक्छ भने यिनीहरू पनि किन पुग्न सक्दैन?
हो।
होइन दाजु?
हो।
म त्यही भएर एकदम पुरै फुल्ली होल्डमै छु क्या दाजु।
होल्ड भए पनि दोबर भएपछि आधी बेच्नु होला मेरो साथी। सबै तपाईँले नै होल्ड गरिहाल्नु भयो भने कसले पाउँछ? सबै हजुरले नै होल्ड गरिदिनु भयो भने अरूले सेयरै पाउँदैन। त्यसैले दोबर भए चाहिँ आधी त बेच्नुहोस् कम्ती हो है।
हजार त पुग्छ जस्तो लाग्छ क्या त यिनीहरू।
अनि पुग्छ भने पनि तपाईँसँग आधी जति किता छ त्यसमा पुग्यो भने पुगेन।
त्यो नि पुग्यो हो दाइ, हो। म त हजुरको एकदम फुल सपोर्टर हो दाइ, एकदम फुल फलो गर्छु हजुरले भनेको कुराहरू, अनि लाइभ पनि कहिल्यै छुटाउँदिनँ।
भोलि डेभलपमेन्ट ब्याङ्क बेच्यो भने हजुर नै विरोधी भइदिनुहुन्छ।
होइन, म त्यस्तो त्यो गर्दिनँ, म एकदम प्यासन छु दाइ।
नमस्कार हजुर।
यो हाम्रो केआरबिएलको कुरो के भइरहेछ हजुर?
मलाई थाहा छैन हजुर, म राष्ट्र ब्याङ्क पनि होइन, म धितोपत्र बोर्ड पनि होइन।
हेलो दाइ, जय श्रीराम।
जय सियाराम।
यो मार्केटको मोमेन्टमको बारेमा भनिदिनु पर्यो दाइ।
म त पोजिटिभ देखिरहेको छु, आउने भोलिदेखि मैले सुपर बुल सुरु हुन्छ फेरि भन्ने लाग्छ मलाई। 3200 क्रस हुन्छ यो क्वार्टरमा भन्ने लाग्छ मलाई। अब म गलत पनि हुन सक्छु, तर यो मेरो आफ्नो मनको फिलिङ हो।
उड्ने जस्तो देखिरहेछ त कहाँबाट कसरी के न्युजले उड्ला जस्तो के लाग्छ तपाईँलाई दाइ?
तपाईँको महाप्रसादजीको कार्यकाल सकिन बेला भइसक्यो, त्यही आश पनि छ मान्छेहरूलाई कि अब नयाँ गभर्नर अलिकति लिबरेन्ट हुन्छ, अलिकति मार्केटको लागि सजिलो।
दाइ, सप्तकोशीको बारेमा भनिदिनु न।
त्यसैले गर्दा अल टाइम हाईतिर जान्छ होला। Saptakoshi ultra low cap development ब्याङ्कभित्र पर्छ, सो आउने दिनहरू राम्रै छ जस्तो लाग्छ है। जय सियाराम।
त्यो मैले अस्ति यसो हजुरकै हेरेर मैले सिन्धु लिएको थिएँ, राख्दा हुन्छ नि है सर?
हुन्छ, राख्दा हुन्छ, दोब्बर भएपछि आधी बेच्नु होला, त्यति हो।
ए हस् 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 हस्, thank you दाइ, हस्।
अरू साथी नमस्ते।
ए सर, यो सिन्धु थप्दा कस्तो होला सर?
ठिक छ, राम्रो छ।
सबैभन्दा पछाडि रहेछ सर यो अहिले। सबैभन्दा पछाडि रहेछ सर यो लो क्यापमध्ये।
सबैभन्दा पछाडि छ, आउँछ, अगाडि आउँछ,
पालो आउला त सर?
कन्फर्म आउँछ नि यार।
अझै थप्दा हुन्छ नि सर सन्डे?
हुन्छ हजुर। अरू।
हस् हस् सर, धन्यवाद सर।